गुड मर्निङ साथीहरू, उठ्नुहोस् त उठ्नुहोस् त, उज्यालो भइसक्यो। हेर्नुहोस्, अहिले चाहिँ म साथीहरू लोवर सिनुवा अलि भ्यूले साथ दिएको छैन मलाई। यता डाँडा काँडामा पुरा हिमाल देख्नुपर्ने, अहिले देखेको छैन। उठ्नुहोस् त उठ्नुहोस् साथीहरू, उज्यालो भइसक्यो। म चाहिँ अघि नै उठेको, बिहानदेखि अलिअलि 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 देखेको थिएँ बिहान, अहिले फेरि त्यस्तै भयो। अब हजुरहरूलाई म यताको फ्रन्ट अर्को यताको पार्ट देखाउँछु। के हो क्या, यता छ यस्तो। म हिजो यहाँ लोवर सिनुवा आइपुगेँ, अब यहाँबाट पुग्ने म माथि यता अप्पर सिनुवा, यही देख्नुभएको अप्पर सिनुवा, त्यहाँबाट माथि आज म देउरालीसम्म पुग्छु। हेरौँ आजको दिन कस्तो छ मेरो लागि। वेदरले अलि साथ दिएको छैन, हेरौँ के हुन्छ। तर वेदर त खुल्ला नै है त माथि गएपछि,
खुल्छ।
हेरौँ अब के हुन्छ। कुकुरहरू पनि त्यहीँ बसिरह। अब म यहाँ चिया खाएर माथितिर लाग्छु एकछिनमा। अहिले चाहिँ म उठी पनि सकेँ, हिजो लेट नाइट आइपुगेको थिएँ राति रातितिर। अब यस्तै छ यस्तै छ। अब यहाँ एकछिन बसेर खुट्टा सुट्टा तन्काएर स्ट्रेचिङ गरेर बल्ल लाग्ने माथितिर। ल साथीहरू, गुड मर्निङ, उज्यालो भइसक्यो, उठ्नुहोस् उठ्नुहोस्। हिँड्नुभन्दा अगाडि थोरै ब्रेकफास्ट। यस्तो छ यहाँ भ्यू। खाएँ ल साथीहरू, नरिसाउ ल, सरी सिजनजी, सरी। अब अर्कोचोटि हिँड्ने बेलामा देखाउँछु। Bye bye. Hello everyone, अहिले चाहिँ म खाजासाजा खाएर लोवर सिनुवाबाट हिँडेँ। अब चाहिँ आजको प्लान मेरो देउरालीसम्म पुग्ने छ। हेरौँ कहाँसम्म पुगिन्छु। आज वेदर पनि त्यस्तो साह्रो त खुलेको छैन, अलिअलि कता कता वेदरले साथ नदिए पनि केही छैन। 4-5 कदम हिँडेरै थाकिन्छ, तर थाकियो भन्दैमा हिँड्न चाहिँ छोड्नु भएन। हजुरहरूलाई क्वालिटी कहिले कस्तो कहिले कस्तो हुन्छ होला। मैले कहिले गोप्रोबाट कहिले मोबाइलबाट चार्ज नभएर पालै पालो दुइटैबाट भ्लग हानिरहेको छु। क्वालिटी चाहिँ सायद अप्स एन्ड डाउन हुन्छ होला, भएन छ भने ठिकै छ। मभन्दा अगाडि विदेशीहरू हो हिँड्दैछ, म उनीहरूको पछि पछि हिँड्दैछु। ओ my God, बाटो त। अब म धेरै बोल्न चाहिनँ, फेरि केही भ्यू आइछ भने देखाउँला। ल गाइज, हाम्रो आज अफिसियल्ली डे 2 सुरु भइसक्यो। डे 2 यस्तै छ। ल सी यू साथीहरू। म भ्रममा रहेछु यार, हाइट किन भ्रममा रहेछु भन्दाखेरिमा मैले सोचिरहेको थिएँ लालीगुराँसको बोटहरू तल तल टन्नै थियो, तर यसरी लालीगुराँसहरू थिएन के। अनि म अहिले यो लोवर सिनुवाबाट माथि माथि आएको, लालीगुराँस सही लालीगुराँस देख्छु बाटैभरि। अघि भर्खर लालीगुराँस छैन भनेर भिडियो बनाएको, फेरि उहाँ माथि नि क्या, थेत्तेरिका उहाँ माथि भनेर जुम गर्न लाग्यो, क्यामेरा अफ गर्दैछु। ए यहाँ त अलि देखाइन, आँखाले चाहिँ देखाएको त्यहाँ। म त भ्रममा रहेछु जति माथि आएको। हुन त लालीगुराँस माथि माथि नै पाउने हो फुल त भने पनि तल नि बोटहरू त थियो, तर मरेकोहरू के सबै त्यो फुलेर पनि मरिसकेकोहरू जस्तो थियो। माथि माथि आएको लालीगुराँस चाहिँ लालीगुराँस देख्छु म त, हैट साइको भइसकेँ। अनि यो देख्दाखेरि मलाई एउटा गीत याद आयो फेरि, कुन गीत भन्नु ल मिलाउनु त, कमेन्ट गर्नु त कुन गीत होला मैले गेस गरेको। ल कमेन्ट गर्नु, पज गरेर। अब चाहिँ म त्यो गीत हल्का गाउँछु है त। स्वर त राम्रो छैन भने पनि सुन्नुहोस् है, सुन्नुहोस्। लालीगुराँस देख्दाखेरि कुन गीत याद आयो भन्दाखेरि, गुराँसको फेद मुनि सम्झनाको छाया। ठ्याट गीत गाउनै सके होइन। आम्मामामा, ए फेरि आयो लालीगुराँस। ल हेर्नुहोस्, अघि भर्खर मैले बनाउँदै आएको। ल हेर्नुहोस्, म माथि आइपुगेँ। ल हेर्नुहोस् है त, मैले भनेको कुरा साँचो रहेछ कि झुटो रहेछ। ल हेर्नुहोस्, यहाँ यहाँ अनि यहाँ आमामामामा, हैट रहेछ त लालीगुराँस। तर टिप्नु चाहिँ हुन्न अरे है, आँखाले हेरेर मनोरञ्जन लिने हो रे, तर टिप्नु चाहिँ हुन्न है गाइज। लालीगुराँस एकचोटि चुडाल्यो भने अर्कोचोटि पलाउँदैन अरे के। त्यसैले हाम्रो राष्ट्रिय फुल हो, सबैजनाले संरक्षण गर्नुपर्छ। ल यति भन्दै म अहिले एक्लै छु, बाटोमा कोही छैन। ल हेर्नुहोस्, कोही छैन अहिले म एक्लै। त्यो अघिको विदेशीहरूलाई नि मैले कहाँ हो कहाँ छोडिदिएँ। हेट, तिनीहरू हिँड्नै सकेन मुलाहरू। अहिले चाहिँ म एक्लै छु जङ्गलको बाटो। टुई टुई। ल धेरै नबोली भ्यू देखाउँछ फेरि माथि गएर। हेलो जनताज, अहिले चाहिँ म अप्पर सिनुवा आइसकेँ। अप्पर सिनुवामा चाहिँ यस्तो ठ्याक्क यस्तो घरै घर होटेलै होटेलको बिचबाट हिँड्नु पर्दो रहेछ। अघि भर्खरै यहाँनिर र हरि यहाँ यो भर्खर देखाएको र यहाँनिर यस्तो दामी हिमाल खोलेको थियो कि ठ्याक्क म तल थियो, माथि पुगेर आएर माथिबाट दामी देख्छ, माथिबाट भिडियो बनाउँछु भनेको आउँदा आउँदै हेर्नु न यस्तो ब्याड लक। यहाँ अलिअलि देखियो हिमाली देख्नु तर भ्यू दामी छ यहाँ। ल हेर्नुहोस्, टक्क फुलहरू रोपेर दामी बनाएको रहेछ, मन पर्यो मन पर्यो। अब यहाँबाट हिँड्दै हिँड्दै टक्क गइरहेको छु म। मान्छे मान्छे छ यार। ओए हस्की आम्बो खतरा रहेछ यार त। गयो यार मलाई देखेर, मलाई देखेर भाग्यो यार। त्यस्तो डरलाग्दो छु क्या म। यो घोडा हो कि खच्चड हो फेरि। ठिकै छ, जेसुकै भए पनि अब टुइक्कै टुई हिँड्ने। अब फेरि जङ्गलको बाटो आयो साथीहरू, जङ्गलको बाटो मेरो अगाडि। ए फेरि भेटेँ मैले मान्छेहरू। यस्तै छ, भेट्ने छोड्ने कटाउने, भेट्ने छोड्ने कटाउने भइरहेछ। हेरौँ ल, बाई बाई। फेरि अप्पर सिनुवा कटेँ, अब माथि दोभानतिर पुगेर देखाउँछु। अनि गाइज अर्को एउटा कुरा के, यसरी ट्रेक हिँड्दाखेरि बाटोमा जङ्गलको बाटो के के को बाटो, यसरी हामी हिँड्छ नि हो। यसरी हिँड्ने बेलामा जुनसुकै ठाउँ भए पनि हामीसँग एउटा कुरा हुन्छ नि, त्यो कुराले हाम्रो पछि नै छोड्दैन नि, डेस्टिनेसनसम्म पुऱ्याउँछ पुऱ्याउँछ नि। के होला गेस गर्नु? कुकुर, the dog, कहिले हाम्रो अघि अघि, कहिले हाम्रो पछि पछि है। यो कुकुर अघि हामी सँगसँगै आयो कि, ए अघि तल अप्पर सिनुवाबाट आएको, हामी सँगसँगै। हैट, यही भन्नलाई थियो है। अब योभन्दा बढी म बोल्न सक्दिनँ। ल बाई बाई फेरि। हेलो जनताज, अहिले म आइपुगेछु दोभान। अहिले म दोभान आइपुगेको छु। दोभान यस्तो छ। अहिले म दोभान आइपुगेँ। माथि होटल पाइन्छ कि पाइँदैन, पाइन्छ कि पाइँदैन, लास्टै कन्फ्युजनमा छु म। हेरौँ के हुन्छ। माथि पाइएछ भने पाइएछ, पाइएन छ भने ठिकै छ, केही छैन। अब यहाँ कति राम्रो ठाउँ रहेछ हेर्नु न, एउटा दोभान लेखेको फोटो खिचौँ खिचौँ जस्तो ठाउँ। एउटा फोटो खिच्नु पर्ला, एउटा ट्याक्कसँग फोटो खिच्छु म। ल बाई बाई। निकै सुन्दर दृश्य। यो पुल आइपुगेँ। एबिसी आइसकेको मान्छेहरूलाई थाहा छ होला सायद। चक्लेट चबाउँदै हिँड्दा छु अहिले म। Look at the view. View यस्तो यो पुरै फुलिन्थ्यो कि कस्तो वेदर है। यहाँबाट चाहिँ कहाँ हो कहाँ हो छ गएर यार। हामीसँग एउटा भाइ पनि छ हिँड्दै। यो पुलबाट तपाईँ यहाँ यस्तो नि रहेछ, मैले बल्ल देखेँ। अघि त उतारेको भ्यूबाट नदेखेको रहेछ सायद। यही झर्ना होला, कति ठुलो बग्ने त्यो उसबाट। यही हो कि कुन हो खै मलाई थाहा त भएन। यही होला, अहिले त सुकेर यत्रो भएर रहेछ। यही हो कि कुन हो खै एक्ज्याक्ट थाहा त भएन। अहिले चाहिँ म ब्याम्बुतिर पुगिसकेँ। बसिरहेको मान्छेहरू। अहिले म थाकिसकेँ, थाके पनि यस्तोसम्म बाटो देख्दाखेरि त आनन्द आउने यार। हेर न। चिसो हावा कस्तो मजा आएको। वाह, तिमीहरू है हेर लाली गुराँस अहिलेसम्म नदेखेकोहरूले।
लाली गुराँस भनेको यही हो, लाली गुराँस। आनन्द छ। उठ्नुहोस् न हजुर, उठ्नुहोस्। मान्छेहरू हिँडेर कहाँ पुगिसक्यो, डाँडा काँडा कहाँ कहाँ पुगिसक्यो। हजुरहरू सुतेरै बस्ने, नउठ्ने, नउठ्ने, कहिले उठ्ने, यसरी कहिले हिँड्ने? मान्दै मान्दैन तपाईँहरू यार हिँड्नु भन्दा नि यत्रो। अनि दाइहरू चाहिँ इन्डियाबाट अघि मैले hello, yeah nice to meet you too,
Hello. I'm from India. Nice to meet you. I surely visit your Chitwan.
yeah okay thank you, let's go, आगे इंतजार करेंगे अब।
Yes.
या त्यो दाइहरू चाहिँ अघि मैले सिनुवातिरै, अप्पर सिनुवातिरै भेटेको, इन्डियातिर गएँ। कतिजना आएर भन्नु न यिनीहरू, 20जना इन्डियन, 14जना पोटर, 34जना छ यिनीहरूको ग्याङ। आम्मामामा। ए अनि अर्को कुरा, मैले तपाईँहरूलाई उठ्नुहोस् उठ्नुहोस् भन्दै थिएँ, कहिले उठ्ने तपाईँहरू? यस्तो भ्यू कहिले हेर्ने, कहिले हेर्ने तपाईँहरू, कहिले आउने घुम्न यसरी? मनमोह मनमोह भन्छ के भन्छ थाहा भएन, त्यही भन्ने होइन ल। हाइट ल, अब फेरि माथि पुगेर देखाउँछु तपाईँहरूलाई। हेलो जनताज, अहिले चाहिँ म हिमालयन आइपुग्न लाग्यो रे, लगभग आधी घन्टा जस्तोमा अब हिमालयन पुग्छु। तर अर्को कुरा चाहिँ के भन्दाखेरिमा अघि नैदेखि मैले सोचिरहेको झरना कहाँ होला त यो, कहाँ होला कहाँ होला, आज आउला कि भोलि आउला कि, कस्तो कालो देखेको हौ, आज आउला कि भोलि आउला कि, कहिले आउला कहिले आउला भनेर सोचेको सोचै थियो। तर मलाई एक्सपेक्टेसन त त्यस्तो हाई थिएन, किनकि योपालि के भन्छ पानी त्यस्तो ठुलो हुँदैन, झरना त्यस्तो हुँदैन भन्ने मलाई थाहा थियो। तर म त्यो झरना आइपुगेँ। यहाँनिर अरू बेला चाहिँ खत्रै ठुलो देख्छ, मैले युट्युब सुट्युबतिर देख्ने बेलामा चाहिँ। अहिले चाहिँ यहाँ यो झरना ल हेर्नुहोस्, यो हो कि कत्रो ठुलो बग्थ्यो कि। फेरि यहाँ यस्तो मन्दिर पनि रहेछ कि। अब ढोका हानेर एक लट यस्तै छ होइन। आइपुगेँ म। अबि ल यहाँ हेर्नु न के रहेछ तल त। ओइ आमामामा कत्रो गहिरो यो, छेत हेर्नु त त्यहाँ। यता चाहिँ यस्तो छ, अहिले चाहिँ पानी रोक्यो। यहाँ लालीगुराँस पनि रहेछ फुल। यो हेर्नुहोस्, यहाँबाट भ्यू यही हो देखिने। एक्सपेक्टेसन त मलाई हाई थिएन, यस्तै नै होला भन्ने सोचेको थियो। गुड, सोचे चाहिँ जिन्दगी रहेनछ भन्दा पनि ठिकै छ, मन पर्यो। ल गाइज, अब म फोटोसोटो खिच्छु यहाँ, एक्लै छु, कसरी खिच्ने फोटो। आइ बडा दिनुभयो त अहिले त, एक्लै छु, फोटो कसरी खिच्ने। एकजना मान्छेलाई भनेर म फोटो खिच्छु है, एकजना मान्छे भेट्ला नि। ल बाई, अहिले फेरि भेट्छु। अहिले चाहिँ म हिमालय आइसकेँ। भ्यू त सिमिलर सिमिलर त्यस्तै त्यस्तै रहेछ, तर यताबाट चाहिँ फेरि यो भ्यू पनि देख्दो रहेछ कि।
अघिदेखि आएको बाटोबाट चाहिँ यो भ्यूहरू मात्रै देखियो यताको। अनि हामी जाने चाहिँ यता माथि हो। यो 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 कुहिरोले छेकेको हिमाल हो पुरै। होप भोलि खुल्छ होला भन्ने आशका साथ बसेको छु। हेरौँ कतिको खुल्छ के हुन्छ। अब भोक पनि लाग्यो मलाई। अब म हिमालयनमा यहाँ केही खान्छु, अलिकति केही खाएर यसो पेटलाई पूजा गरेर माथितिर लाग्छु। है तेरिका, पेट पूजा त गर्नै पर्यो साथीहरू है। ल हल्का पेट पूजा हाने। ल अहिले चाहिँ म खाजा खाएर अलिकति माथि चढेको। अलिकति माथि चढ्ने बित्तिकै हेर्नु न यहाँ पानी कस्तो सेतो छ कि यो पानी। यो क्यामेरामा त त्यस्तो देखिएन यार, यो सिधै बेस क्याम्पबाट आउने पानी हो अरे होइन। यस्तो सेतो हो यो पानी, यस्तो सेतो हो, मैले ढाँटेको होइन, कसम हो के। म साइको परेँ यार यो पानी देखेर। अनि तपाईँहरूलाई देखाइदिनै मन लाग्यो कि, तर क्यामेरामा त्यस्तो नआएको कि। कस्तो सेतो हो यार यो। यहाँ फेरि यत्रो यत्रो चट्टानहरू छ। हैट, म त यही पानी हेरेर बस्दिन्छु होला यार एक घन्टा यार। यही पानी हेरेर बस्दिन्छु जस्तो लागिसक्यो यार यहीँनिर भुइँमै। अब यहाँबाट म पुग्ने ठाउँ देउराली। देउरालीमा धेरै छैन रे, अब अर्को 1-1.5 घन्टामा पुग्छु रे म। कसम यार म साइको भयो यार यो पानी देखेर। ए यो बाजेले नि फोटो खिच्यो है पानीको, यस्तो सेतो छ कि यो पानी यार। ल देखाउन्न म तिमीहरूलाई, धेरै देखाउँदिनँ, घुम्न आइज, घुम्न आऊ। मभन्दा सानोहरूलाई चाहिँ घुम्न आइज, मभन्दा ठुलाहरूलाई घुम्न आउनुहोस्। ल बाई बाई। फेरि साथीहरू अर्को ठाउँमा एभलेन्स। एभलेन्स त गएकै गर्दो रहेछ क्या यता यार। पानी परेर चाहिँ अलिकति ल्याङ भयो, जाडो जाडो। ल म्यान, देख्यो गाइस तिमीहरूले त्यो फलामको नक्कली खुट्टा हालेको, दुइटै खुट्टा के फेरि एउटा नि होइन कि, दुइटै खुट्टा फलामको हालेको मान्छे भर्खर देख्यो। आमा यत्रो टाढा यस्तो बाटो त्यसरी, आमामामामामा। यहाँ चाहिँ फेरि खतरा एभलेन्स गएको रहेछ कि, यस्तो चिप्लो छ कि यो, यहाँबाट चिप्ल्यो भने त तल गोल्टिन्छ यार। यस्तै ए ट्याक ट्याक गऱ्यो यार, देखाइ देखाएन तिमीहरूले। ल म त साइको भयो यार, त्यस्तो मान्छे यस्तो बाटो, आमामामामा यार मान्नै पर्छ यार, कस्तो स्ट्रगल गर्यो होला त यार बिचरा। ओ my God. अब चाहिँ म देउराली आइपुग्नु लागेँ, मेरो डेस्टिनेसन ऊ यो हो, मेरो डेस्टिनेसन चाहिँ यो घर, त्यहीँसम्म पुग्ने हो आज म। अबको म त्यहाँ लगभग आधी घन्टामा पुग्छु होला। ल यस्तै छ एभरेन्सको बाटो, यहाँ धेरै बोल्न सकिन्न, लास्टै चिप्लो रहेछ। म क्यामेरा हेर्ने कि तल हेर्ने भएँ। ल क्यामेरा राखिदिएँ भाइ। या गाइज फाइनली म आइपुगेँ देउराली। आजको डेस्टिनेसन मेरो, आजको डेस्टिनेसन हो देउराली। देउराली आइपुगेँ, तर मलाई भ्लग बनाउनै मन लागेन, यस्तो थाक्या यस्तो थाक्या। बिहान म 8 बजे हिँडेको, अहिले कति बज्यो रोकिनै देखाइन्छु कति बज्यो। हैट ल हेर्नुहोस् अहिले 3:14, 8, होइन 8 होइन 7:30तिर हिँडेको क्या हो। ल 7:30 8 भनौँ न, 9 10 11 12 1 2 3 3 14 भयो है, 7 घन्टा। ओ my God, म फाँक भइसकेँ यार, म वाइल्डै थाकिसकेँ। मलाई बोल्न नि मन लागेन, मलाई केही गर्न मन लागेन, मलाई अब सिर्फ बरु म खाँदा नि खाँदिनँ एकछिन, म केही नि सुत्छु, म पागल हुन लागिसक्यो, एकछिन सुत्न पाए हुन्छ जस्तो लागिसक्यो मलाई। हैट मा कसम, देउराली भने यही हो, यत्रो यत्रो डाँडाको बिचमा। यहाँ तल चाहिँ अघिको बेस क्याम्पबाट आएको खोला बगिरह। म आइसकेँ देउराली। अब मैले अघि फोन गरेर भनेको होटेल कुन हो नि थाहा छैन मलाई। अब म यहाँ त्यो होटेल कुन चाहिँ हो सोध्छु, अनि म त्यो होटेलमा जान्छु, अनि म पल्टिहाल्छु। हाइट, पागलै हुन लागिसक्यो यार म। ल उयो योभन्दा बढी हेर्न मन लाग्छ भने एबिसी आऊ है, म योभन्दा बढी देखाउन सक्दिनँ। कति राम्रो राम्रो कुरा त मैले छोडिदिएँ बाटो बिचमा, कति कति त झ्याउ लाग्ने, थकै लाहा, भ्लग बनाउनु मन लागेन, के गर्ने त। ल माथि होटेल कता होटेल अब पुगेर देखाउँछु ल। ओ यहाँनिर इन्फर्मेसन बोर्ड पनि रहेछ। म हिजो हिँडेको यो झिनो लेखेकोबाट म हिजो पुगेँ सिनुवा, यहाँ सिनुवा। तर यो सिनुवा नि अझै तल थिएँ कि म, सिनुवाको लोवर सिनुवा थिएँ, त्यहाँबाट आज पुगेँ म एकैचोटि यहाँ माथि देउराली। यहाँ कति 2300बाट 3200 पुगेँ। अब भोलि पुग्ने म एकैचोटि यहाँ एबिसी। यही हो, यही इन्फर्मेसन दिनलाई। हेलो, अहिले चाहिँ म हाइट थाकेँ अति बोल्नै सकेन। अहिले चाहिँ म रुममा आइसकेँ। रुम पनि यहाँ फोन गरेर भनेको थियो अघि मैले तलैबाट सेयरिङमा पाउँदो रहेछ, अरूले बुक गरेको रुममा आफू नि इन्क्लुड भएर त्यसरी पाउँदो रहेछ। हिजो चाहिँ म एक्लै बसेको थिएँ, आज चाहिँ तिनजनासँग रुम सेयर गर्दैछु। तर तिनजनासँग हेर्नु न कति ठुलो हो, हेर्नु न यहाँ, यहाँ अनि यहाँ 1 2 3 4 5 6, छजनाको लागि तिनजना, छवटा बेडमा तिनजना मात्रै, मौज। ल म रुम आइसकेँ, म बोल्न सक्ने हालतमा केही छैन। म एकछिनबाट ढल्छु, के के गर्छु, कपडा सपडा पुरै भिजायो पानीले, चेन्ज गरेर अब एकैचोटि भरे बेलुका एप चाल्ने बेलामा मोबाइलमा चार्ज पनि छैन, चार्ज गर्छु। बाई। याहु गाइज, अहिले चाहिँ हेर नि आकाश पनि निलो भइसक्यो। हामी बसेको होटलबाट अगाडिबाट चाहिँ भ्यू अहिले यस्तो छ, यस्तो यो सेतो सेतो देखेको चाहिँ पुरै हिउँ हो यिनीहरू। हामी चाहिँ अहिले हाम्रो रुम यो हो, यो चाहिँ हाम्रो रुम हो। भ्यू छ यस्तो दामी छैन त। यस, यही नै हो भ्यू। म चाहिँ कपडा चेन्ज गरेर यहाँ माथि त जाडो रहेछ, चौचौ अन्डा मगाएछु खाजा खानलाई, खाजा खान्छु अनि भ्यू यस दामी छ। यता चाहिँ फेरि हेर्न हाम्रै माथि कत्रो कत्रो चट्टान हो यो, आम्मामा ठेट। यहाँ चाहिँ आकाश खुलेर रमाइलो भयो यार, अघिदेखि पानी परेर हैरान गरेर हेर। ल यही देखाउनलाई हो, यति नै। अब खाजा खाएको देखाउँछु म तिमीहरूलाई। यस, अहिले चाहिँ मेरो चौचौ अन्डा आइसक्यो। तिमीहरूले सोचिरह होला नि फेरि अमिन तामाङ भक्क भक्क हिँड्छ केही नि खाँदैन भनेर सोचे होला। तिमीहरूलाई खाएको पो नदेखायो त मैले, खाएको देखाउनु पऱ्यो नि तिमीहरूलाई, के के देखाउँछु देखाउँछु नि रे कि फेरि।
त्यस्तो त होइन फेरि। खाए ल खाए ल भन्ने एउटा छ नि एउटा त्यस्तै। ल अब तिमीहरूलाई यही देखाएको है, घर बसेर खान्छौ होला तिमीहरू। ए माथि यस्तो यस्तो हुन्छ फेरि। ल तिमीहरूलाई खाएको देखाउन्न, पेट दुख्यो भने टेन्सन फेरि। ल बाई।